Hello everyone, good morning. Syangbo family ब्लगको सबै परिवारहरूलाई शुभ बिहानीको धेरै धेरै शुभकामना हजुरहरूलाई भन्दै आज बिहानै मैले ब्लग मेरो स्याङ्बो फ्यामिली ब्लग स्टार्ट गरेँ। यो मेरो फुलहरूको दर्शन गराउँदै मैले स्याङ्बो फ्यामिलीको ब्लग स्टार्ट गरिरहेको छु। सो हजुरहरूलाई पनि मैले आज मेरो घरको फुलहरू हजुरहरूलाई देखाउँदैछु है। हजुरहरूलाई कस्तो लाग्छ सो कमेन्ट गर्नुहोस् होला है। यो चाहिँ मेरो इम्प्रेसन हो अनि यसलाई भनिन्छ स्मल रोज पनि भनिन्छ यसलाई। अनि हेर्नुहोस् न, मजाले फुलिरहेको छ। यसमा देखाउन लाँदैछु हजुरहरूलाई। यो चाहिँ मेरो बाहिर बरन्डामा फुलेको हो। यस्तो यस्तो कलर पनि छ, यो पिङ्क छ अनि यो रेड हो, रेड पनि फुल्दैछ यो हो। अनि यो अरेन्ज हो, यो पनि अरेन्ज, अनि यो पिटुनिया, अनि यो पनि हेर्नुहोस् न कति राम्रो छ हो। यो त मैले सिर्फ दुईटा मात्रै बोट मैले अरूकैबाट लिएर लगाएको थिएँ, यस्तो दामी फुल्दो रहेछ कि यो मेरो भाउजूले दिनुभएको थियो। अनि यसको पछि बिजन चाहिँ यही पत्ताहरूबाट यसको बिजन हुन्छ अरे भन्नुभएको थियो। अब म यसको बिजन थुप्रै थुप्रै राख्छु। नेक्स्ट टाइमको लागि म यसको बिजन यो फुलिसक्नु लागेको छ। झन्डै यो फुलेको एक महिना डेढ महिना जस्तो भइसक्यो, अब यो मर्न लागेको छ। अनि यसको बिजनहरू म थुप्रै थुप्रै राख्छु नेक्स्ट टाइमको लागि। सो हजुरहरूलाई चाहियो भने भन्नुहोस् है, म हजुरहरूलाई फ्रीमा ल्याइदिन्छु। कमेन्ट गर्नुहोस्, म हजुरलाई फ्रीमा ल्याइदिन्छु। मेरो स्याङ्बो फ्यामिलीका साथीहरूलाई चाहियो भने भन्नुहोस् है, दिदी बहिनी आसिङ आङे सबै मेरो फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहियो भने भन्नुहोस् ल। यसको एकदमै राम्रो लाग्यो मलाई त यो। अनि यो कमन यो पिटुनिया त एकदमै त्यो पहिलाकै मेरो पुरानो फुलिसक्न लागेको छ यो मेरो पिटुनियाहरू। अनि यहाँ मैले इस्कुस पनि लगाएको छु, कोरिएन्डर पनि लगाएको छु। अनि यो मेरो यो लिचीले पनि यसपालि त लिचीले फल्छ जस्तै छ। लिचीको बोट पनि यत्रो ठुलो भइसकेको छ। अनि यसरी देखाउँदै देखाउँदै हजुरहरूलाई आज म मेरो घरको यो इन्डोर प्लान्टहरू पनि म देखाउने छु हजुरहरूलाई। मेरो घरमा भएको यो छ। यो मलाई बहिनीले दिनुभएको, मेरो नन्दले दिनुभएको, मर्मामा हुनुहुन्छ। अनि बहिनीले दिनुभएको, मेरो नन्दले दिनुभएको। अनि यो साह्रै राम्रो त छैन, मैले यो विन्टरले गर्दा होला, यो मसेर विन्टरले गर्दा होला यस्तो भएको छ। अब यसलाई म कटिङ गरेर राम्रो बनाउने छु। यो छ। अनि यो जेड प्लान्ट हो यो। पिटुनियाले फुल सक्यो। अनि यहाँ देखाउने छु। साह्रै राम्रो त छैन, विन्टरले गर्दा होला इन्डोर प्लान्टहरू यस्तो भएको छ। यो मेरो इन्डोर प्लान्टहरू हो।
यस्तो छ मेरो इन्डोर प्लान्टहरू। आज हजुरहरूलाई म सबै मेरो इन्डोर प्लान्टहरू देखाउँदैछु। अनि हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई चाहियो भने भन्नुहोस्, म ल्याइदिने छु। मेरो नजिकको साथीभाइहरू पनि हुन्छ, उहाँहरूलाई फ्रीमा म ल्याइदिने छु। कमेन्ट गर्नुहोस् ल। यति छ मेरो इन्डोर प्लान्टहरू। यस्तो छ। यो सबै मेरो बाहिरको प्लान्टहरू हो, देखाइरहेको छु। पनि छ, यो पनि पुरा भइरहेछ, कस्तो दामी भइरहेछ हेर्नुहोस् न, कस्तो राम्रो छ। अनि यो मैले अस्ति नानीको बिहामा, छोरीको बिहामा मैले सबै यो काटिदिएको थिएँ, जवा कुसुम सबै मैले काटिदिएको थिएँ। यति दामी भएर आएको छ। अब यसले दामी फुल्ने रहेछ। यो रेड छ, मरुन छ, व्हाइट छ, येल्लो छ, पुरा छ। यो इम्प्रेसनै हो। रेड कलरको छ, येल्लो छ, ओरेन्ज दामी छ। हजुरहरूलाई देखाउँदैछु। यो पनि एकदमै राम्रो हुन्छ, इन्डोर प्लान्ट एकदमै राम्रो छ। यो पनि हजुरहरूलाई चाहियो भने भन्नुहोस्, म ल्याइदिनेछु, पठाइदिनेछु। कहाँको हजुरहरू हुनुहुन्छ, मेरो च्याङ्बो फ्यामिलीका फ्रेन्डहरू, साथीहरू, म पठाइदिनेछु है हजुरहरूलाई। कमेन्ट गरेर गर्नुहोस्। यो थुप्रो छ मेरो प्लान्टहरू, यति दामी छ। अरू पनि म हजुरहरूलाई देखाउँछु है। मेरो इन्डोर प्लान्टहरू मैले बाहिर राखेको छु विन्टरले गर्दाखेरि। अब गरम लाग्न लाग्यो, अब यिनीहरूलाई म भित्र हाल्ने छु। मस्टेरालाई फेरि कटिङ गर्नु पर्यो। मस्टेरालाई चाहिँ अहिले म कसैलाई दिन सकेकै छुइनँ, सबै मेरो प्लान्टहरू बिग्रिरहेको छ मस्टेराहरू। यो पनि मेरो हुँदैछ। अरूकोमा यो सिङ्गल छ, मेरोमा यो डबल छ, फुल्दैछ। कति राम्रो येल्लो कलरको, कति राम्रो छ। यसलाई स्पर्श गर्न साह्रो मन लाग्छ फुलहरूलाई। म त हातले यस्तो स्पर्श गर्छु, आफूले रोपेको फुलहरू फुलेको देख्दा यति साह्रो खुसी हुन्छ कि। हेर्नुहोस् न, यो येल्लो कति राम्रो छ। यो सेडिङ बगनबेली, अस्ति त हजुर अर्को पहिलाको मेरो भ्लगमा मैले यो बगनबेली व्हाइट र रेडको गरेको थिएँ। अहिले मेरोमा हेर्नुहोस् न सेडिङ भइरहेछ, हेर्नुहोस् न सेडिङ कति राम्रो सेडिङ भइरहेछ, यस्तो दामी भइरहेछ। यो सेडिङ हो, यस्तो दामी सेडिङ भइरहेछ। पिङ्क कलरको हो यो जवाकुसुम। हजुरहरूलाई फेरि पनि यो मेरो देखाउँदैछु है। फेरि अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई यो मेरो पिटुनिया। अहिले त झन् राम्रो भइरहेछ, पहिलाको भन्दा पनि राम्रो भइरहेछ। पिटुनियाहरू हेर्नुहोस् न, यस्तो दामी भइरहेको छ कि यस्तो खुसी लाग्छ, यस्तो आनन्द लाग्छ। बिहानै उठेर फुलहरू हेर्दाखेरि यति साह्रो आनन्द लाग्छ।
हजुरहरूलाई कस्तो लाग्छ आफूले रोपेको फुलहरू फुलेको देख्दाखेरि हजुरहरूलाई कस्तो लाग्छ सो कमेन्ट गर्नुहोस् है मेरो स्याङ्बो फ्यामिलीका साथीहरू। कति राम्रो फुल हेर्नुहोस् न, यहाँबाट फैलिएर यहाँ यस्तो गएको छ, कस्तो दामी लाग्छ। अहिले त झन् यो अस्तिको पानीले, अस्ति पानी आएको थियो, पानी आएर त झन् दामी भयो। पिटुनियाहरू हेर्नुहोस् न, कति दामी छ, कस्तो दामी छ। अनि हजुरहरूलाई म मेरो यो रोज देखाउँछु है हजुरहरूलाई। यो पनि हजुरहरूलाई मन पर्यो भने मलाई भन्नुहोस्। यसको कटिङहरू मेरोमा थुप्रो छ, हेर्नुहोस् न यो रोजको कटिङहरू कति दामी छ, यस्तो दामी छ। यसको कोपिला लाग्दैछ हो, हेर्नुहोस् न यो रोज कति दामी छ। कस्तो अस्ति हावा र पानीले भेटेर पनि केही भएन रहेछ यो रोज, हेर्नुहोस् न यस्तो दामी छ, यस्तो स्पर्श गर्नु यस्तो मनपर्छ मलाई, केही भएन रहेछ। हेर्नुहोस् न कति दामी छ यो रोज। यो कोपिला लागिरहेछ। यो एउटा 1 2 3 4 5 6 6वटा फल भइरहेछ। यो रोज हजुरहरूलाई चाहियो भने भन्नुहोस् है। यसको कटिङहरू मेरोमा थुप्रो छ। अनि यो सदाबहार पनि छ मेरोमा थुप्रो कलरको। अनि हजुरहरूलाई यो एउटा मेरो यो देखाउने छु, यस्तो दामी छ यो मेरो जवाकुसुम। हजुरहरूलाई चाहियो भने भन्नुहोस् है। हेर्नुहोस् न यस्तो ठुलो ठुलो हुन्छ कि यो, के भन्नु, हेर्नुहोस् है यस्तो ठुलो छ कि, हेर्नुहोस् न यस्तो दामी यस्तो ठुलो छ, येल्लो कलरको। टाढोबाट देखाएको हजुरहरूलाई यो मैले टाढोबाट। हेर्नु न कस्तो दामी कोपिला, हेर्नुहोस् न यस्तो कोपिला फुल्छ, यस्तो दामी फुलेको छ। यो पनि छ, हेर्नुहोस् न कति राम्रो जवाकुसुम। अनि डेलियाले फुल्दैछ फेरि, यो हेर्नुहोस् न डेलियाले पनि यस्तो फुल्दैछ, यस्तो दामी छ डेलिया। अनि यो वाइट पुरा फुलेको थियो अस्ति, अहिले घामले यस्तो भएछ। अरू हजुरहरूलाई फेरि देखाउने छु। आजको यो मेरो फुलहरू हजुरहरूलाई यहाँ यति यति देखाउँदैछु, नेक्स्टमा फेरि अरू देखाउँदैछु। अनि अस्ति पनि मैले मेरो टेरिस गार्डनमा मैले सब्जीहरू लगाएको पनि हालेको छु, त्यो पनि हजुरहरूले हेर्नुहोला। सो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। आज यतिमै राख्नेछु। Thank you so much. Bye bye. Have a good day.